नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण राजनीतिक विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, भर्खर मात्रै प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेको छ। तथापि अन्तिम मत परिणाम भने निर्वाचन आयोगले सार्वजनिक गरेको छैन। यो राजनीतिक कारण नभइकन कानुनी अडचनका कारणले यसो भएको हो भनेर निर्वाचन आयोगले भनिरहेको छ। तथापि अहिले प्रतिपक्ष दलमा रहेका तर अहिले निर्वाचनको परिणामलाई हेर्ने हो भने सबैभन्दा ठुलो दलको रूपमा रहेको एमाले र माओवादी गठबन्धनले भने यो अड्काउन नहुने तर्क गरिरहेको छ र चाँडोभन्दा चाँडो निर्वाचन परिणाम सार्वजनिक गर्नुपर्ने बताइरहेको छ। तथापि अब निर्वाचनमा करिब करिब 2/3 मत प्राप्त गरेको वाम गठबन्धनले आगामी सरकार सञ्चालन गर्ने हो कि होइन भन्ने पनि अझै धेरै खालको शङ्का उपशङ्काहरू उब्जिएका छन्। तथापि दुई दल बिचमा देखिएको दरार हो कि भन्ने पनि कता कता संशयहरू पैदा भएका छन्। दलका नेताहरूले दिने अभिव्यक्ति र व्यक्त विचारले पनि त्यस्ता खालका संशयहरू पैदा भएका छन्। साँच्चै नै जनउभारलाई हेर्ने हो भने वाम गठबन्धनलाई अनुमोदन गरिसकेको छ। वाम गठबन्धनले अगाडि सारेको एजेन्डालाई अनुमोदन गरेर करिब करिब 2/3 मत पुगेको छ। तर दलका नेताहरूले गरेका व्यवहार देखिएका सुनिएका अभिव्यक्तिले जनतामा निराशा पैदा भएको हो कि भन्ने पनि छ। खासमा के त अब जनताको जनप्रतिनिधिहरूले जनअपेक्षा अनुसार काम गर्नका निम्ति वाम गठबन्धन नै हुनुपर्छ या पर्दैन? हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका निम्ति मैले नेकपा एमालेका नेता तथा तनहुँको क्षेत्र नम्बर 1 को प्रदेश नम्बर 1बाट प्रदेश सभामा निर्वाचित 4 नम्बर प्रदेशका लागि प्रदेश सभामा निर्वाचित नवनिर्वाचित सांसद रामबहादुर गुरुङलाई मैले स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ एबिसी टेलिभिजनलाई।
हजुर, अनि सामान्यत अब तपाईँहरू निर्वाचित भइसक्नुभयो, निर्वाचित भएको पनि करिब करिब एक महिना हुन लाग्यो होइन? तपाईँहरू न बस्ने घर छ, न तपाईँहरूको प्रदेशको राजधानी कहाँ भन्ने कुरो छ, केही पनि टुङ्गो छैन। तपाईँहरू कस्तो खालको जनप्रतिनिधि बन्नुभएछ जस्तो लागेन?
त्यस्तो हामीलाई लागेको छैन। नयाँ संरचना नेपालको यसलाई चाहिँ नौलो मान्नुहुन्न। हामी अब पूर्ण के अरे पूर्ण किन अब यो पोखरा प्रदेश नम्बर 4 को पोखरा नै हुन्छ भन्ने चाहिँ हामीले सबैले त्यही भनिरहेका छौँ। र अब यो नयाँ सरकारको जुन कुरा गर्नुभयो नि तपाईँले, यो काङ्ग्रेसले अब मर्ने बेलामा छटपट भने जस्तै केही दिन चाहिँ छटपटाएर बस्न लागि यो सरकारमा बसिरहेको हो। राजीनामा दिँदाखेरि के आपत्ति, आकाश खस्ने पनि होइन, के पनि हुने होइन। तर काङ्ग्रेसले म तनहुँबाट निर्वाचित भएको छ, तनहुँको जनताले अत्याधिक बहुमतले विजय गराउनु भएको छ र विभिन्न किसिमका पेसा व्यवसाय सबै आर्थिक नैतिक भौतिक सबै किसिमको सहयोग गरेर तनहुँमा काङ्ग्रेसलाई स्विच अफ गरिदियो पुरा टोटल छवटै क्षेत्रमा र तनहुँमा नयाँ स्विच अन गरेछ अब यो विकासको लागि। त्यस कारणले अब हामी तनहुँ मात्रै नभएको मुलुकैभरि तपाईँले भन्नुभएको छ कि अत्याधिक बहुमत आइसकेको छ। यो मुलुकको समृद्धिको लागि अब नेपालमा ढोका खोलेको छ। हिजो राणा शासनको कारणले विकास भएन भन्थ्यो, हिजो राजतन्त्रको कारणले भएन भन्थ्यो, अब नेपालमा गणतन्त्र आएको छ र पुरानोलाई स्विच अन अफ गरिसक्यो जनताले, अब नयाँ टेस्टको लागि नयाँ अन गरेछ।
तपाईँहरूको पनि जनताले परीक्षा लिनेवाला छ है, तपाईँहरूलाई त्यसै छोड्नेवाला छैन। तपाईँहरूले धेरै धेरै सुनौला सुनौला सपनाहरू बाँड्नु भएको छ जनताको बिचमा गएर, त्यो त बिर्सनु भएको छैन नि तपाईँहरूले।
त्यो भएको कुरा हामीले घोषणापत्रमा पनि दिएको छ। त्योभन्दा पनि अझै राम्रो किसिमको चाहिँ नि अझै पनि हामीले यो देशको समृद्धि गर्ने कुरामा, विकासको निर्माणको कुरामा हामीले व्यवस्थापन गर्नेछ। तपाईँलाई थाहा छ, संसारको सबैभन्दा प्राकृतिक हिसाबले धनी मुलुक हो भनेर नेपाललाई भन्छ। तपाईँले सगरमाथा अमेरिकामा छैन, नेपालमा छ, संसारको एउटा नमुना भने तपाईँलाई थाहा छ नेपालको विकास गर्न जति राम्रो अरू कुनै पनि मुलुकमा त्यस्तो सम्भावना छैन।
त्यही त तपाईँहरूको काँधमा अब आयो कि तपाईँहरूले भन्नुभएको छ के अरे हामी मेची महाकाली रेल कुदाउँछौँ होइन, हिमालदेखि तराईसम्म हामी रेल कुदाउँछौँ, सबै सबै भन्नुभएको छ क्या।
नेपालको जस्तो हाम्रो कहाँ यो
यो रेलको कुरा मात्र होइन, मैले भने नि तपाईँहरू यति महत्त्वाकांक्षी योजनाहरू अगाडि जनताको सामु ल्याउनु भयो, तपाईँहरूको एजेन्डालाई वास्तवमा ल तिमीहरूले गरेर देखाउ न त भनेर जनताले त तपाईँहरूलाई भोट दिए।
अब तपाईँहरू गर्ने पालो आयो,
त्यो जनताले ऐतिहासिक निर्णय गरेछ नेपालको विकासको लागि। नेपाली जनताले ऐतिहासिक निर्णय गरेर यसपटकमा वाम गठबन्धनलाई अत्याधिक बहुमतले विजय गरेको छ। नेपाली जनताको सपना पुरा हुन्छ। तपाईँले भनेको जस्तो सगरमाथालाई समुद्र बनाउनु भनेको छैन। तपाईँ रेल कुदाउने सामान्य कुरा हो, आकाशमा जहाज उड्नु सामान्य कुरा हो। त्यस कारणले यो असम्भव होइन। अब हामी नेपाली, अब यो वाम गठबन्धनले म प्रदेश सभाको जनप्रतिनिधिको हिसाबले अब मैले यो तुरुन्तै बन्ने सरकारलाई मेरो विवेक र मेरो योजना मैले यो देशको विकासको लागि खाको गरेर पनि दिन्छु। यो कसरी विकास हुन सक्छ त भन्दाखेरि तपाईँ हेर्नुहोस्, सगरमाथादेखि लिएर तपाईँ तराईसम्म हेर्नुहोस्, पहाडदेखि हिमालसम्म हेर्नुहोस् र तराईसम्म हेर्दाखेरि हरेक किसिमको जडीबुटी, हजारौँ किसिमको जडीबुटी नेपालमा छ। त्यसलाई प्रशोधन गरेर विदेशमा पठाउने र पहाडी भेगमा पशुपालन गर्ने, भेडाको लागि भेडा ऊन उत्पादन गर्ने, नेपालबाट न्युजिल्यान्ड र तिब्बतबाट नेपालको चाहिँ कार्पेटको लागि चाहिँ नि करोडौँ खरबौँ रुपियाँ चाहिँ ऊन इम्पोर्ट गरिरहेछ, त्यो नेपालमै ऊन उत्पादन गरी त्यहीँ खपत गर्ने, त्यसै मासु बिक्री गरेर बाहिर विदेशमा पठाउने, त्यस्ता गर्ने हो भने जस्तै कृषि क्षेत्रमा हेर्नुहोस्, आधुनिक किसिमको कृषि गर्नको लागि नेपालमा कृषि विज्ञहरू विदेशबाट ल्याउने, त्यसपछि अर्ग्यानिक प्रडक्ट मात्रै गर्ने। नेपालमा चाहिँ नि अत्याधिक मात्रामा पशुपालन गरेपछि कुखुरा पालन, भैँडा पालन र बाख्रा पालन, गाई सबै किसिमको पालन गरिएपछि त्यसबाट चाहिँ नि मल उत्पादन हुन्छ र अर्ग्यानिक मल उत्पादन, प्राङ्गारिक मल उत्पादन गरी नेपाललाई एउटा अर्ग्यानिक खेतीको चाहिँ नि मुलुक, कृषिको चाहिँ अर्ग्यानिक मात्रै उत्पादन हुने नेपाल भनेर चिनाउन सक्छ। यो कुरामा तपाईँलाई विश्वास त, मलाई विश्वास छ, जनतालाई पनि म यो विश्वास त दिलाउन चाहन्छु। त्यसपछि 3 वर्षभित्र नेपालले एउटा पूर्वाधार निर्माण गर्नुपर्छ। आफ्नो देशमा चाहिँ नि नेपाली जनतालाई चाहिँ नि खानालाई पुग्नलाई खाद्य वस्तुहरू निर्माण गरेपछि विदेशबाट 1 किलो माछा पनि इम्पोर्ट गर्नु हुँदैन। त्यो सरकारले नीति बनाएर बन्द गर्नुपर्छ, प्रतिस्थापन गरिदिनुपर्छ त्यसलाई। भने नेपालमा तपाईँको अरबौँ रुपियाँ चाहिँ नि अहिले खाद्यान्न र माछा मासुले इम्पोर्ट गरिरहेछ, त्यो सबै क्लोज गर्नलाई, बन्द गर्नलाई 3 वर्ष यहीँ उत्पादन गर्ने, 3 वर्ष सरकारले नीति बनाउनु पर्यो।
पहिला त यहीँ उत्पादन हुनु पऱ्यो नि।
यो नीति र नियमअनुसार चाहिँ मुलुकलाई चलाउनुपर्छ। नेपाली जनताले अब के गर्नुपर्छ भने कोरिया जानुहुन्छ 12 घन्टा काम गर्छ, मलेसिया जान्छ 16 घन्टा काम गर्छ। नेपालमा वर्ष अब सरकारले पनि एउटा जनतालाई निर्देश गर्नुपर्छ, एउटा म्यानेजमेन्ट गरिदिनुपर्छ। तपाईँ 12 घन्टा काम गर्ने, 6 घन्टा सुत्ने, अब 6 घन्टा 18 घन्टा भयो, अब 6 घन्टालाई म्यानेज कसरी गर्ने भन्दाखेरि स्वास्थ्यको लागि, फिजिकल फिटनेसको लागि 1 घन्टा दिने र मनोरञ्जनलाई 1 घन्टा दिने र खाना र बस्न र आफ्नो 1 घन्टा सेल्फ स्टडी गर्ने। यसरी जनतालाई चाहिँ एउटा व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ सरकारले यस्तो गर्यो भने मुलुकको समृद्धि भनेको जादुको छडी जस्तो हुँदैन भने जादुको छडी जस्तै हुन्छ, अचम्मै हुन्छ नेपाल। अब यो संसारमा चाहिँ विकसित मुलुकहरू विकास गरेर अहिले विकास गर्ने ठाउँ छैन, हाम्रो यो सबै खाली ठाउँ छ।
त्यही त तपाईँहरूले अर्को अचम्म त देखाइसक्नुभयो, तपाईँहरू हामी त चुनाव पछाडि मिल्छौँ, त्यसपछि गएर सरकार बनाउँछौँ भन्नुभएको थियो।
हामीले त्यस कारणले
सरकार बन्नेभन्दा अगाडि त तपाईँहरूको दुईवटा पार्टी नेकपा एमाले र माओवादी बिचमै फुटमा आउँछ कि जस्तो देखिरहेछ।
माओवादी केन्द्र र एमालेको बिचमा जुन सम्झौता भएको छ त्यो चाहिँ नि नक्कली होइन, सक्कली हो। नेपाली जनताको अगाडि फेस देखाउने होइन भने त्यो फेस लुकाउने भए त त्यो नक्कली हुन्छ। हेर्नुहोस्, नेपाली दुई अब हिजो प्रचण्ड कमरेड र केपी कमरेडलाई हामी सबैले धन्यवाद दिएछ र धन्यवाद दिँदाखेरि उहाँहरू खुसी हुनुभएको छ। उहाँले यो किसिमको सम्झौता र यो विपरीत काम गर्छ भने सबै नेपाली जनताले थुक्नेछ, उनीहरू यो देशको राजनीतिबाट पनि बाहिर हुनेछ, अर्को नेता निस्किन्छ, फेरि वाम गठबन्धन चाहिँ नि छुट्नेवाला छैन। र प्रचण्ड र केपी कमरेडको बिचमा चाहिँ नि त्यस्तो किसिमको भयो भने पनि नेपाली जनताले पनि मान्दैन, यो मुलुकको यो देशले पनि मान्दैन, यो जनताले पनि मान्दैन, देशले पनि मान्दैन। त्यस कारणले
तपाईँलाई के लाग्छ भन्नुहोस् त, तपाईँहरू खास गरेर ठ्याक्कै चुनावमा भोट माग्ने बेलामा क्या तपाईँहरू एउटै पार्टी जस्तो भएर गाउँ गाउँमा पुग्नुभयो, हामी भोलि एउटै हुने हो, आज हामी यो टेक्निकल्ली हामी नमिलेर एउटा हुन सकेनौँ भन्ने हिसाबले तपाईँहरूले मत माग्नुभयो नि।
हो,
यो मत प्राप्त भइसकेपछि जुन नेताहरूमा मेरो सिट कहाँ हो, म कहाँ हो भन्ने हिसाबले जुन ढङ्गको त्यो खालको वातावरणहरू कता कता देखिएको छ भनिन्छ नि, तपाईँलाई के लाग्छ यो खालको परिस्थिति आयो भने तपाईँहरूले भने जस्तो पनि गर्न सक्नुहुन्न, सरकार पनि बनाउन सक्नुहुन्न, त्यो त अप्ठ्यारो स्थिति आउँछ है।
यो दुईटै पार्टीले निस्वार्थ किसिमले पार्टी एकीकरण गर्नुपर्छ। त्यसपछि पार्टीको एउटा प्रणाली हुन्छ, त्यसपछि कुन पार्टी कुन नेता अध्यक्ष हुने भन्ने त अधिवेशनले तय गर्छ। त्यस कारणले चाहिँ नि यो ठुलो आपत्तिको कुरा होइन। कुन पद लिने कुन नलिने कहाँ जाने भन्ने यो ठुलो कुरै होइन, एउटा व्यक्ति विशेषको कुरा हो, यो पार्टीको कुरा त्यो होइन। पार्टी त एकढिक्क भएर मिल्ने हो। र भोलि केपी शर्मा ओली प्रधानमन्त्री होला, भोलि के ईश्वर पोखरेल होला, भोलि रामबहादुर बादल होला, एनीबडी हुनसक्छ नि। पार्टी एकता हुनुपर्छ पहिलो कुरो। त्यसपछि त्यो गौण कुरा हो, पार्टी अध्यक्ष हुने प्रधानमन्त्री हुने भन्ने कुरो ठुलो कुरा होइन।
त्यही त तपाईँहरू वाम गठबन्धन भएकै कारणले गर्दाखेरि कङ्ग्रेसको गढ मानिएको तनहुँ जस्तो ठाउँमा त होइन तपाईँहरू विजयी भएर आउनुभयो। सामान्यत भन्ने हो भने माओवादीको एउटा खालको हुइम आएको बेलामा माओवादी विजय प्राप्त गरे भन्दा बाहेकको समयमा तपाईँहरूले धेरै समय त हात धुनु परेको ठाउँ हो नि, स्विच अफ भएको हो नि तपाईँहरूको। अहिले स्विच अन हुनु हो, तर तपाईँहरूलाई फेरि फेरि भोलि स्विच अफ गर्ने परिस्थिति नआओस् भन्नको लागि पनि के के गर्ने होला भन्नुहोस् त। अब अप्ठ्यारो छ है फेरि, माथि नमिलुन्जेल त तल त केही गर्न सकेला हो नसकेला फेरि।
एउटा कुरो तनहुँको कुरा गर्नुभयो, तनहुँको जनताहरू धेरै विवेकशील छ पहिलो नम्बर। निरङ्कुश शासन जस्तो चलाएको कारणले तनहुँमा स्विच अफ भएको हो। अब हामी जनताले हामीलाई चिनेर बुझेर गर्छ, यसले सक्छ, यो दक्षता क्षमता छ भनेर स्विच अन गरेछ अहिले। त्यस कारणले जनताको भावनालाई शिरमा राखेर, उनीहरूको अभिमतलाई शिरमा राखेर तनहुँको चाहिँ नि हितमा, तनहुँको विकासमा कुनै पनि कमी आउने दिने छैन भन्ने कुरा मैले प्रतिबद्ध जनताको सामु गरेको छु। र अब म विकास निर्माणमा लाग्दाखेरि सम्पूर्ण गाउँ गाउँमा टोल टोलमा बसेर के गर्ने, कसरी अगाडि बढ्ने, कसरी विकास निर्माण गर्ने, कसरी तपाईँहरूको भावनालाई चाहिँ नि हामीले सम्बोधन गर्न सक्छ, त्यो कुरालाई मैले उहाँहरूको माझमा राखेर चाहिँ कुरा गर्ने र अगाडि बढ्ने कुरामा चाहिँ म लाग्नेछु अहिले चाहिँ। त्यस कारणले तनहुँमा चाहिँ सम्भावनै सम्भावना भएको ठाउँ, हाइड्रो पावर तनहुँमै छ, कृषि योग्य जमिन तनहुँमै छ, पर्यटनको लागि पर्यटन यहाँ जस्तै मिर्लुङकोट छ भने हरेक किसिमको सम्भावना भएको तनहुँ। त्यस कारणले तनहुँको समृद्धि तपाईँले म यो टेलिभिजनबाट भन्छ, देशले अरू नेपालको सबै ठाउँबाट हेर्नेछ, तनहुँ समृद्धि भएछ अहिले भनेर 3-4 वर्षमा चाहिँ नि थाहा पाउँछ। अनि मलाई लाग्छ मुलुकको विकास हुनलाई सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने शिक्षा हो। आज नेपालीहरू शिक्षा, गुणस्तरीय शिक्षा लिन अस्ट्रेलिया र अमेरिका गएको छ भने नेपालमा पनि विदेशीहरूले पनि नेपालमा आएर एउटा शिक्षाको गन्तव्य बनाएर विदेशीहरू नेपाल आउन सक्छ। किनभने अमेरिकामा पढाएको पाठ्य पुस्तक र अस्ट्रेलियामा चाहिँ जुन पाठ्य पुस्तक छ त्यो नेपालमा गरे भइहाल्छ। त्यस कारणले नेपाल चाहिँ एउटा विदेशीहरूको पनि शिक्षाको गन्तव्य हुनसक्छ, बनाउनु पर्छ। र नेपालीहरू विदेशमा गएर पढ्न नपरोस्, यही देशमा चाहिँ नि विश्वविद्यालयको स्थापना गरेर 7वटा प्रदेशमा उपयुक्त किसिमको चाहिँ विश्वविद्यालय स्थापना गरी मुलुकलाई समृद्धि गर्ने एउटा आधार हो, त्यो सबभन्दा खम्बा हो। त्यसपछि नेपालको विकासको लागि सेकेन्ड के हो भने बाटो। प्रत्येक हाइवेमा चाहिँ 8 लाइनको बाटो, ठिक्क किसिमको चाहिँ नि जनघनत्वलाई हेरेर 4 लाइनको बाटो, प्रत्येक गाउँ गाउँमा 2-2 लाइनको बाटो बनायो भने नेपालको विकास अमेरिका जस्तै जापान, कोरियाभन्दा पनि राम्रो व्यवस्था उनीहरूको लाई हेरेर हामीले गर्न सक्छ। त्यस कारणले हामीले देख्न पाएको छ। त्यस कारणले हाम्रो विकास नै आर्थिक क्षेत्रको विकास गर्नलाई बाटो चाहिँ नि सबैभन्दा विकासको पहिलो बाटो हो, यातायात बनाउनु।
त्यही त अहिले तपाईँ
त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु, शिक्षा एउटा प्रमुख, यातायात दोस्रो, तेस्रो स्वास्थ्य। स्वास्थ्य चौकीहरू हुनुपर्छ। नेपालीहरू विदेशमा उपचार गर्न जानु नपरोस्, नेपालमा गाउँ गाउँमा उपचार गर्नु पाओस् र बिरामी भएपछि त्यसको भूगोलको अवस्था र जनसङ्ख्याको आधारमा प्रत्येक टोल टोलमा, टोल अथवा भेगमा चाहिँ नि एम्बुलेन्सको व्यवस्थापन गर्ने र नेपालीहरू चाहिँ नि स्वास्थ्यको कारणले चाहिँ नि पीडित हुन नपरोस्।
त्यो त होइन, त्यही त, त्यो नपरोस्, सबै खालको व्यवस्था होस् भनेर वास्तवमा जनताले भन्ने कुरा हो क्या, तपाईँको मतदाताले भन्ने कुरा हो। तर त्यसका लागि तपाईँ के गर्नुहुन्छ, तपाईँहरूको पहल कदमी के हुन्छ भन्ने कुरा अब तपाईँहरूलाई सोध्छन् प्रश्न अब जनताले।
हामीले गर्ने काम नै यो। अब हामीलाई जनताले मौरीको रानो बनाएको छ। अब जनता चाहिँ मौरी भएर काम गर्नुपर्छ, नेताले मात्रै गर्ने होइन। यो कुरा जनताको पनि जिम्मेवारी छ। यो मुलुकको समृद्धि गर्नलाई हामी जनप्रतिनिधि बनाएको छौँ। यो त सबै दाजुभाइको बिचबाट भएको, हामी परको मान्छे होइन। त्यही टोलमा त्यही ठाउँमा जन्मियो भएकाले हामी त्यो मौरीको एउटा फ्यामिली परिवार हो। हामी मौरीको रानोको जस्तो काम गर्छ भने जनताले पनि मैले मौरीले जस्तो काम गर्नु पऱ्यो नि। त्यसैले मैले अघि नै भने 12 घन्टा त काम गर्नु पऱ्यो। आज गाउँमा चाहिँ नि 75% मान्छेले काम गर्दैन र व्यवस्था पनि छैन, काम पनि छैन, रोजगार पनि छैन। जब अब यो
त्यो ग्यारेन्टी त तपाईँहरूले नगरिदिया हो नि त, अहिलेसम्म जनप्रतिनिधिले खोइ त गरिदिया होइन।
अब म तपाईँलाई भन्न चाहन्छु, यो जन के भन्छु भने अब हिजो कुरा गरेर भएन। आज 21औँ शताब्दीमा मिडियाको जमाना छ। हिजो मान्छे मरे पनि थाहा थिएन, मिडियाले दिने थियो, मिडिया थिएन। आजभन्दा 30 वर्ष अगाडि नेपालमा अर्ग्यानिक खेती हुन्थ्यो। 30 वर्ष के अरे 30 सालतिर, 2030 सालतिर अर्ग्यानिक यो रासायनिक युरिया मल भन्ने त देखेको थिएन, मैले पनि देखेको थिएन। आज त्यो आयो। अब त्योलाई फेरि अब अर्ग्यानिक चाहिँ प्रडक्ट गर्नुपर्छ भनेर मैले अघि नै तपाईँलाई भनेँ नि त। विभिन्न किसिमको व्यवस्थापन गर्नुपऱ्यो। म्यानेजमेन्ट is tough. संसारमा अमेरिका म्यानेजमेन्टले चलेछ, जापान म्यानेजमेन्टले चलेछ भने सबै संसार म्यानेजमेन्टले चलेछ नि त। नेपालमा म्यानेजमेन्ट त चलेको छैन अहिलेसम्म। अहिले देखेको छु तपाईँहरू चाहिँ यो व्यवस्थापन चाहिँ यो मिडियामा चाहिँ छ। अहिले जस्तै तपाईँले मलाई टाइममा आउनु भन्नुभयो, म टाइममा आएको छु। तपाईँले टाइम अनुसार चाहिँ नि समाचार 6 बजे दिनेपछि 6 बजे समाचार दिनुहुन्छ तपाईँले। विज्ञापन तपाईँ यति बजे आउँछ भने यति बजे भने ठ्याक्कै दिनुहुन्छ। त्यस कारण नेपालमा चाहिँ एउटा विद्युत सबैभन्दा महत्त्वपूर्ण चाहिँ विकासमा विद्युतीय प्रणालीमा आज संसार चलेको छ। विद्युत बिना कुनै पनि आज अमेरिकामा विद्युत छैन भने संसारमा विद्युत छैन भने अमेरिका र नेपालको बिचको चाहिँ यो पर्दा जस्तो त हुन सक्दैन, बिजुली नै हो। त्यस कारणले नेपालमा चाहिँ नि सम्भावनै छ। मैले तपाईँलाई भनेको छु कि अहिले म यो स्टुडियोबाट नेपाल र नेपालीको लागि हितको लागि र आर्थिक समृद्धिको लागि नेपालमा हाइड्रो पावर यदि आजभन्दा 20 वर्ष अगाडि 40,000 मेगावाट बत्ती उत्पादन भयो र यो देशमै चाहिँ औद्योगिक क्षेत्रमा चाहिँ नि खपत भएको भए आज नेपाली एकजना पनि विदेश जानुपर्ने थिएन।
अब त्यो जिम्मेवारी तपाईँहरूको काँधमा आयो है।
नेपालमा उत्पादन गरेर
अब त्यो होइन, तपाईँहरूले भन्दै हुनुहुन्छ नि अब रोजगारीको सिर्जना गर्छौँ भनी भन्नुभएको छ, युवाहरूलाई हामी विदेश जानुपर्ने परिस्थिति आउनु, खाडीबाट अब नेपाल आएर रोजगारी पाउँछ नि भन्नुभएको छ तपाईँहरूले। अब त्यो सिर्जना गर्ने जिम्मेवारी तपाईँहरूको हो नि त फेरि।
त्यो त न त्यो मुख्य काम नै त्यो हो। अहिले हाम्रो अरू काम छैन, अरू कामै छैन, हाम्रो काम नै त्यति हो। विदेशमा चाहिँ नि छरिएर रहेका नेपालीलाई स्वदेशमा ल्याउने र जनशक्ति चाहिँ नि यहीँ चाहिँ नि उ गर्ने र नपुगेको जनशक्ति विदेशबाट पनि लिन सक्छ। अब त्यस्तो हुनसक्छ। हिजो साउथ कोरियामा त त्यो साउथ कोरियनले काम पाएको थिएन 1945मा। नेपालबाट चामल लिएर खान्थे, अनुदानको चामल खान्थे, नेपालभन्दा अरू देशबाट पनि लान्थे भने आज साउथ कोरियामा चाहिँ नि रोजगारको गन्तव्य त भयो त, नेपालीहरू पनि आज दुनियाँ गइरहेछ भने त्यस्तो नेपाल हुँदैन भन्न तपाईँ भन्न सक्नुहुन्छ? हुन्छ नि। यो हामीले गर्नु पर्यो, यो गर्नु पर्यो। किनभने हामीलाई जलस्रोतको चाहिँ नि 80,000 मेगावाट चाहिँ विद्युत उत्पादन गर्ने क्षमता भएको जलस्रोत त छ, त्यो त सकिएको छैन, त्यो सक्ने पनि होइन भने पृथ्वी रहन्जेलसम्म नेपालको जलस्रोत त रहन्छ नि, र नेपालमा संसारमा मानव रहन्जेलसम्म त त्यो जलस्रोत पनि रहन्छ। त्यस कारण नेपालको विकास यति सम्भावना छ। त्यस कारणले पुरानो कुराहरू गर्नुभन्दा पनि पुरानो नेताहरूलाई चाहिँ कुरा गर्नु, उनीहरू पहिला पढाइ लेखाइ थिएन। तपाईँ गोरु जोतिरहने मान्छे आएर नेता बने, चप्पल नलाउने लाउन नजान्ने मान्छे नेता बने। अब त्यस्तो किसिमको नेता आउँदैन। अब जनताले फिल्टर गरिरहेछ।
हुन्छ हुन्छ, तपाईँहरू जनताको भावनाअनुसार काम गर्नुहोस्। तपाईँहरूमाथि च्यालेन्ज छ, तपाईँहरूमाथि परीक्षा तपाईँहरूमाथि लिइरहेको छ। तपाईँलाई शुभकामना छ। हाम्रो कार्यक्रममा आइदिनु भयो, समय सकिएको छ, यहाँलाई धन्यवाद।
यो एबिसी टेलिभिजनमा आएर मेरो कुरा राख्नु पाएँ होइन जनता अगाडि। तपाईँ एबिसी टेलिभिजन धेरै धेरै धन्यवाद। Thank you.
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ प्रदेश सभा सदस्य रामबहादुर गुरुङसँग। आज हामीले आगामी दिन र अब हामी जनताका बिचमा उहाँहरूले गर्नुभएको प्रतिबद्धता कसरी कार्यान्वयन गर्नुहुन्छ र जनताका सामु अब कस्ता खालका कार्यक्रम अगाडि बढाउन सकियो भने जनजीविका माथि उठ्न सक्दछ भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।